अमेरिकाबाट प्रस्तावित भनिएको एसपीपीलाई लिएर दलका नेताहरू आरोप प्रत्यारोपमा व्यस्त। एमाले सरकारकै पालामा कार्यान्वयनमा ल्याइएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी प्रमाणित गरेर देखाउन एमालेको चुनौती। अमेरिकासँग राज्य स्तरीय साझेदारीका लागि कुनै योजना नै नभएको सरकारको प्रष्टीकरण। छिमेकी विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने गृहमन्त्री खाँडको भनाई। युक्रेनको सेभेरोदोनेत्स्क क्षेत्रमा हजारौं सर्वसाधारण अत्यावश्यक सामग्रीबाट समेत वञ्चित। र एसियन कप फुटबलको छनौट खेल्न कुवेत गएको नेपाली राष्ट्रिय टोली स्वदेश फिर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा गठबन्धन सरकारले सम्झौता नगर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले प्रधानमन्त्री शेरबहादुर देउवा समेत सो कार्यक्रमका लागि सम्झौता गर्ने पक्षमा नरहेको बताउनुभयो।
एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन।
दाहालले अहिले राष्ट्रवादबारे झुटो प्रचार भइरहेको टिप्पणी समेत गर्नुभयो। उहाँले एमाले नेतृत्वको तत्कालीन सरकारका पालामा एसपीपी सम्झौता कार्यान्वयनमा लगिएको दावी गर्नुभयो।
यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन, जाँदैन। हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ।
यसैबीच प्रतिपक्षी एमाले आफू नेतृत्वको सरकारका पालामा अमेरिकासँग एसपीपीमा सम्झौता भएको भन्ने सत्तारूढ दलका नेताहरूको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका सांसद ईश्वर पोखरेलले आफूहरूको सरकारको पालामा अमेरिकासँग सो सम्झौता भएको कुनै प्रमाण पेश गर्न चुनौती दिनुभयो।
एमालेको पालामा भएको भनेर गठबन्धनको एउटा नाम चलेको नेताले सार्वजनिक सञ्चार माध्यममा बोल्नु भएको छ। म चुनौती दिन चाहन्छु, हिम्मत छ भने उहाँले केपी ओलीको पालामा यो चिज भयो भने उहाँले प्रमाण प्रस्तुत गर्नुहोस्, होइन भने त्यसरी गैर जिम्मेवार ढङ्गले बोलेको कुराप्रति उहाँले क्षमा माग्नु पर्दछ। गठबन्धनको सरकार छ, हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्, होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु।
यसैबीच सरकारले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहमति गर्ने कुनै योजना नै नभएको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट संसदमा आज जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले सरकारले अमेरिकासँग राज्य स्तरको सम्झौता नगर्ने बताउनु भएको हो।
चर्चामा ल्याइएको अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध हुने कुनै निर्णय नेपाल सरकारले गरेको छैन र गर्ने सोच पनि राखेको छैन। स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा धेरै कुराहरू उठेको छ। नेपाल सरकारको तर्फबाट सम्माननीय सदनका समक्ष पुनः प्रश्न पार्न चाहन्छु। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध भएकै छैन। यस सम्बन्धी नेपाल सरकारले कुनै निर्णय गरेको पनि छैन। यस सम्बन्धीमा कुनै निर्णय गर्ने सोच राखेको पनि छैन। आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यस्तै गृहमन्त्री खाँडले कुनै पनि छिमेकी विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिने समेत बताउनुभयो। उहाँले भन्नुभयो,
नेपालको भूमि हाम्रा मित्र राष्ट्रहरू विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको छ। नेपालको भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध कुनै पनि प्रकारले प्रयोग हुन दिँदैन। यसमा नेपाल सरकार दृढ छ।
अमेरिकाबाट सो कार्यक्रमका लागि प्रस्ताव गरिएको भन्ने दावीसहित मस्यौदा सार्वजनिक भएपछि नेपालको राजनीतिक वृद्धमा विवाद उत्पन्न भएको हो। सो विषयलाई लिएर प्रमुख दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्।
प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको छ। राजस्वका दर निर्धारण गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गराएको आरोप लगाउँदै एमाले अर्थमन्त्रीलाई स्वीकार नगर्ने भन्दै बैठक बहिष्कार गरेको हो। प्रतिनिधि सभाको जारी बैठकमा अर्थमन्त्री शर्माले जवाब दिन लागेपछि एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अर्थमन्त्रीले जवाब दिने कार्यक्रम बहिष्कार गर्ने तर अन्य प्रक्रियामा भने सहभागी हुने बताउनु भएको थियो। घटनाबारे छानबिनका लागि समिति बनाउन आग्रह गरे पनि आफूहरूको माग सुनाइ नभएको भट्टराईको भनाइ थियो।
उहाँले सभामुख अग्निप्रसाद सापकोटालाई संसदीय मर्यादा कायम गर्न नसकेको आरोप समेत लगाउनु भएको थियो। एमाले बहिष्कार गरे पनि अर्थमन्त्री शर्माले आफ्नो धारणा राख्दै बजेट निर्माणमा आफूले गल्ती नगरेको दावी गर्नुभएको थियो।
गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा पूर्ण बदर मतको संख्या 74 सालको निर्वाचनको तुलनामा बढेको निर्वाचन आयोगले जनाएको छ। पहिलो स्थानीय तहको निर्वाचनमा पूर्ण बदर मतको संख्या 1.5% रहेकोमा गत निर्वाचनमा बढेर 2.5% अर्थात् करिब 3 लाख पुगेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। त्यस्तै आंशिक बदर मतको संख्या समेत बढेको छ। अघिल्लो निर्वाचनमा 5% रहेको आंशिक बदर मत हालको निर्वाचनमा बढेर 10% पुगेको निर्वाचन आयोगले जनाएको छ। गत निर्वाचनमा 70% मत खसेको थियो। खसेको मतको आधारमा बदर मतको संख्या यकिन गरिएको सहप्रवक्ता अर्यालले बताउनुभयो।
घरेलु तथा स्वदेशी वस्तुहरूको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय व्यापार मेला काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको मेलाको पाँचौं संस्करणको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो। मेलामा घरेलु तथा स्वदेशी उत्पादनका साथै कृषि एवं जडीबुटी जन्य वस्तुहरू, छाला जन्य वस्तुहरू, कस्मेटिक, खाद्य तथा दुग्ध जन्य सामग्रीहरूको प्रदर्शनी एवं बिक्री गरिने आयोजक चेम्बरले जनाएको छ। मेलामा नेपाल, भारत, पाकिस्तान लगायतका अन्य राष्ट्रका उद्योगी व्यवसायीहरू समेत गरी 150 भन्दा बढी स्टलहरू छन्। कोभिड-19बाट शिथिल अर्थतन्त्रलाई क्रियाशील बनाउने उद्देश्यले विभिन्न राष्ट्रको सहभागितामा अन्तर्राष्ट्रिय एक्सपो आयोजना गरिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। युक्रेनको सेभेरोदोनेत्स्क क्षेत्रमा फसिरहेका हजारौं सर्वसाधारण न्यूनतम आवश्यकताका सामग्रीबाट समेत वञ्चित भइरहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। अजोट केमिकल प्लान्टको बंकरहरूमा शरण लिएका 12,000 सर्वसाधारण मानवीय सहायताको खोजीमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरू पानी, सरसफाई सहित खाद्यान्न र औषधिको अभावमा रहेको राष्ट्रसंघीय मानवीय सहायता केन्द्रले उल्लेख गरेको छ। रुसले सो क्षेत्रलाई कब्जामा लिन ठूलो सैन्य शक्ति खर्चिरहेको छ। युक्रेनको पूर्वी लुहान्स्क क्षेत्रमा समेत राष्ट्रसंघले सहयोग सामग्री पुर्याउन गरेको प्रयास सफल हुन नसकेको दावी गरिएको छ। त्यहाँ बालबालिका, महिला, वृद्धवृद्धा समेत फसिरहेको बीबीसीले जनाएको छ।
अमेरिकामा उपभोक्ता मूल्य आकाशिएपछि बैंक तथा वित्तीय संस्थाले 30 वर्ष यताकै उच्च ब्याजदर घोषणा गरेका छन्। अमेरिकामा ब्याजदर 1.75% सम्म वृद्धि हुन सक्ने अमेरिकी केन्द्रीय ब्याङ्कले उल्लेख गरेको छ। अमेरिकामा मुद्रास्फीति बढेसँगै गत मार्चपछि यो तेस्रो पटक ब्याजदर वृद्धि भएको हो। वर्षको अन्त्यसम्ममा संघीय बैंकहरूले ऋणको ब्याजदर 3.4% सम्म पुग्ने उल्लेख गरिएको छ। घर कर्जा, क्रेडिट कार्ड सहित अन्य ऋणको ब्याजदरमा पनि ठूलो बढोत्तरी हुने अनुमान गरिएको छ। अमेरिकामा न्यून ब्याजदरमा व्यापार तथा घर परिवार चलिरहेको अवस्थामा वृद्धिले ठूलो प्रभाव पार्ने बीबीसीले उल्लेख गरेको छ। बेलायत, ब्राजिल, क्यानाडा र अस्ट्रेलियामा पनि उपभोक्ता मूल्य बढेपछि ब्याजदर पनि बढ्ने अनुमान गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। एसियन कप फुटबलको छनौट खेल्न कुवेत गएको नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। छनौट अन्तर्गत समूह ए को तीनवटै खेल गुमाएको नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा एन्फाका केन्द्रीय सदस्य रूपेश अधिकारीले आज स्वागत गरेका थिए। कुवेतमा भएको छनौटको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले, दोस्रोमा आयोजक कुवेतसँग 4-1ले र अन्तिम खेलमा इन्डोनेसियासँग 7-0को फराकिलो अन्तरमा पराजित भएको थियो। 11 जना सिनियर खेलाडी बिना कुवेत गएको नेपाली टोली काठमाडौँ फर्किए पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी भने कुवेतमै रहने भएका छन्। नतिजा खराब निस्किए पनि टोलीले दुईजना नयाँ कप्तान पाएको छ। नवयुग श्रेष्ठ र पूजन उपरकोटीले कप्तानको आर्म ब्यान्ड लगाएका थिए। त्यस्तै दर्शन गुरुङले कुवेत विरुद्धको खेलमा गोल गर्दै 40 वर्षपछि कुवेत विरुद्ध गोल गर्ने कीर्तिमान बनाएका छन्। यसअघि वाइबी घलेले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय गोल कुवेत विरुद्ध नै गरेका थिए।
आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय सिरिजको अन्तिम खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ।
बिहान सकिएको खेलमा नेपाललाई अमेरिकाले 39 रनले हराएको हो। टेक्सस स्थित मोसा क्रिकेट मैदानमा अमेरिकाले दिएको 246 रनको लक्ष्य पछ्याएको नेपालले 47 ओभर 4 बलमा अल आउट हुँदै 206 रन मात्र बनाउन सक्यो। नेपालका लागि आरिफ शेखले 63 रनको अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 7 विकेट गुमाएर 245 रन जोडेको थियो। अमेरिकाका लागि अर्धशतकीय इनिङ खेलेका गजानन्द सिंहले 58 रनको योगदान दिए। नेपालका करण केसीले 3 विकेट लिए, सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिए। यस जितसँगै अमेरिकाले सिरिजमा सुखद अन्त्य गरेको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। अमेरिकाबाट प्रस्तावित भनिएको एसपीपीलाई लिएर दलका नेताहरू आरोप प्रत्यारोपमा व्यस्त। एमाले सरकारकै पालामा कार्यान्वयनमा ल्याइएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी प्रमाणित गरेर देखाउन एमालेको चुनौती। अमेरिकासँग राज्य स्तरीय साझेदारीका लागि कुनै योजना नै नभएको सरकारको प्रष्टीकरण, छिमेकी विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने गृहमन्त्री खाँडको भनाई। युक्रेनको सेभरदोनेक्स क्षेत्रमा हजारौं सर्वसाधारण अत्यावश्यक सामग्रीबाट समेत वञ्चित। र एसियन कप फुटबलको छनौट खेल्न कुवेत गएको नेपाली राष्ट्रिय टोली स्वदेश फिर्ता। अवश्य अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौँ। नमस्ते।